फागुन 21 नजिकै रहेको सन्दर्भमा नेपाल पनि युक्रेनी मोडलमा जान सक्ने सम्भावनालाई इङ्गित गर्दै विभिन्न व्यक्तिहरूले विभिन्न सामाजिक सञ्जालहरूमा आफ्नो धारणा व्यक्त गरिरहेको अवस्था छ। र यसै सन्दर्भमा आज हामी यस भिडियो अन्तर्गत रहेर युक्रेनी मोडल अर्थात् युक्रेनमा भएको घटनाको बारेमा हामीले धेरै थोर कुराकानी गर्ने प्रयत्न यहाँहरू समक्ष गरिरहेका छौँ। युक्रेनको राजनीति अर्थात् युक्रेनी मोडलको कुरा त्यहाँबाट सुरु हुन्छ जब 2019 साल सन् 2019मा युक्रेनमा भएको आम निर्वाचन, जहाँ अहिलेका राष्ट्रपति भ्लादिमिर जेलेन्स्की राष्ट्रपति पदका लागि उम्मेदवार दिन्छ र उनी राष्ट्रपति पदमा उम्मेदवार दिनुभन्दा अगाडि उनी एक युक्रेनका चर्चित, बहुचर्चित र अहिले तपाईले जसरी नेपालका बालेन शाहलाई लिनुभएको छ त्योभन्दा पनि बढी चर्चित व्यक्तिका रूपमा रहेका थिए जेलेन्स्की। र यसरी सन् 2019मा जेलेन्स्की राष्ट्रपति पदका लागि उम्मेदवारी दिए सँगसँगै त्यहाँ एउटा राजनीतिक परिवर्तन र विभिन्न भ्रष्टाचारजन्य समस्याहरूलाई इङ्गित गर्दै जब उनले नारा उठाउन थाल्छन्, उनी त्यहाँको राष्ट्रपति पदमा विजय हुन्छन्। जनताहरूले 70% भन्दा बढी मत दिन्छन्। र यस सन्दर्भमा जब सन् 2019को युक्रेनी चुनावको प्रसङ्ग उठ्छ, त्यो सँगसँगै पश्चिमा राष्ट्रहरूको सम्बन्धको बारेमा पनि चर्चाहरू उठ्ने गर्छ र त्यसको बारेमा हामीले यसपछि कर्मैसँग विवेचना गर्ने र कर्मैसँग अध्ययन गर्ने जमर्को पनि गर्नेछौँ। र सन् 2019मा युक्रेनमा भएको आम निर्वाचनमा 70% भन्दा बढी मत ल्याएर जेलेन्स्की राष्ट्रपति पदमा निर्वाचित भइसकेपछि त्यहाँ एउटा राजनीतिक परिवर्तन हुन्छ। उनले आफू निर्वाचनमा जाँदा जुन किसिमले आफ्ना अभिव्यक्तिहरू दिएका थिए, जनताहरूलाई आश्वासन दिएका थिए, भ्रष्टाचार मुक्त समाज अनि नयाँ र नवीनतम प्रणालीगत सुधार र यी दुई नाराका साथ राष्ट्रपति पदमा निर्वाचित भइसके पश्चात विशेष गरेर जेलेन्स्कीको झुकाव नाटो, युरोपियन सङ्घ र अमेरिकासँग रहने गर्छ र यसरी युक्रेनी राष्ट्रपति जेलेन्स्कीको झुकाव पश्चिमा राष्ट्रहरूसँग बढ्दै गइसकेपछि रसियालाई त्यसबारेमा चित्त नबुझिरहेको अवस्था पनि थियो। र त्यसै सन्दर्भमा युक्रेन र रसिया बीच परापूर्वकालदेखि सीमा विवाद पनि रहिआएको छ र त्यो सीमा विवाद र युक्रेनको पश्चिमा राष्ट्रहरूप्रतिको झुकाव र विशेष गरेर युक्रेन नाटो सदस्य राष्ट्र हुनु पाउनु पर्ने विभिन्न मागहरू युरोपेली राष्ट्र समक्ष गरेको थियो। त्यो कुरा रसियालाई मन परिरहेको थिएन र जसको परिणामस्वरूप सन् 2022 फेब्रुअरी महिनामा रसियाले युक्रेनमाथि हमला गर्यो र यसरी रसियाले युक्रेनमा हमला गरिसके पश्चात आजसम्म त्यहाँ युद्ध रोकिने कुनै पनि सम्भावनाहरू देखिएको छैन। युक्रेनमा ठुलो मात्रामा जनधनको क्षति भइरहेको अवस्था छ र आखिर यो किन भइरहेको छ र विशेष गरेर त्यो किन भइरहेको छ भनेर जान्नु पूर्व सन् 2019मा भएको आम निर्वाचन पूर्वका घटनाहरूलाई अध्ययन गर्नु पनि जरुरी हुन्छ। सामाजिक सञ्जाल तथा युक्रेनकी मिडिया र युक्रेनी जनता सामु हास्य कलाकारबाट नाम चिनाएका जेलेन्स्की एकदमै चर्चित कलाकारका रूपमा युक्रेनमा नाम कमाएका व्यक्ति थिए। उनलाई र सोसियल एल्गोरिदमको प्रयोग गरेर सामाजिक सञ्जाल मार्फत उनको यति व्यापक प्रसार प्रसार गरियो कि अहिले नेपालमा बालेनको कसरी गरिएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको कसरी गरिएको छ, त्योभन्दा बृहत्तर मात्रामा सर्वहारा सर्वेश्वर नै जेलेन्स्की हुन् भनेर एक किसिमको मनोभावना विकसित गर्ने जमर्को पनि गरिरहेको हामीले विभिन्न अध्ययन अनुसन्धानहरूबाट देख्न पाउँछौँ। विशेष गरेर तपाईँले सामाजिक सञ्जाल र त्यस ताकाको जेलेन्स्कीको सामाजिक सञ्जाललाई हेर्नुभयो भने पनि तपाईँले त्यो पाउन सक्नुहुन्छ, त्यसमा कुनै पनि आपत्ति दुविधा पनि छैन। र यसरी फागुन 21 नजिकै सँगसँगै नेपालमा पनि त्यस किसिमको सम्भावना र नेपालमा पनि भूराजनीतिक चलखेल बल्न सक्ने सम्भावनाहरूलाई इङ्गित गर्दै यस युक्रेनी मोडलको बारेमा चर्चा तथा परिचर्चाहरू गरिरहेको अवस्था छ। र यसै सन्दर्भमा सन् 2022 देखि सन् 2026 सम्म आइपुग्दा युक्रेनमा 40,000 भन्दा बढी मानिसहरूको मृत्यु भइसकेको छ र धेरै मात्रामा त त्यहाँ शरणार्थी भएर अन्यन्त्र बसाइ सर्नु परेको अवस्था पनि छ। र यसरी पश्चिमाहरूप्रति झुकाव राख्दा रसियाले युक्रेनमा हमला गर्यो र जसको नतिजा युक्रेनले खेपिरहेको छ। र युद्ध हुनु पूर्व युक्रेन विश्वका धनी राष्ट्रहरूमध्ये अग्रपन्थीमध्ये 20 नम्बरभित्र पर्ने गर्थ्यो र अहिले युक्रेन कहाँ छ तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँले मूल्याङ्कन गर्न सक्नुहुन्छ। युक्रेन त यति बेला गरिबीको रेखामुनि झरिसकेको छ। युक्रेनी राष्ट्रपति जेलेन्स्की यति बेला पश्चिमा राष्ट्रहरू, बेलायत, अमेरिका, युरोपियन सङ्घ लगायत विभिन्न राष्ट्रहरूसँग पैसा माग्दै हिँड्नु परिरहेको छ, त्यो पनि लडाइँ लड्नका लागि। र हामीले यसैलाई युक्रेनी मोडल भनिरहेका छौँ र युक्रेनी मोडल र नेपाली सम्बन्धको बारेमा हामीले अब आउने आगामी भिडियोमा चर्चा तथा परिचर्चा गर्ने प्रयास गर्नेछौँ। तपाईँलाई आजको यस भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र तपाईँहरूले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला।